दैन्यं त्वत्कृपा हेतुर्न तदस्ति ममान्नपि तां कृपां कुरुं राधेश यथा ते दैन्यमाप्नुयात्। एउटा भक्त भन्दछ, यदि दैन्यं त्वत्कृपा हेतुर्न तदस्ति, हे प्रभु यदि दीनता नै हजुरको कृपाको आधार हो, केवल दीन व्यक्तिलाई हजुर यदि कृपा गर्नुहुन्छ भनेदेखि हे प्रभु ताम कृपाम कुरु राधेश यथा ते दैन्यमाप्नुयात्, मेरो हृदयमा पनि दीनतालाई निरन्तर मेरो हृदयले धारण गरोस्, यस्तो बनाइदिनुहोस् प्रभु, मलाई दीन बनाइदिनुहोस्। तृणोदपि सुनीचेन तरुरपि सहिष्णुन अमाननीय मानदेन कीर्तनीय सदा हरि। गौराङ्ग महाप्रभु भन्नुहुन्छ, यदि कुनै व्यक्ति भक्ति मार्गमा जान चाहन्छ भने तृणभन्दा पनि ऊ दीन बनोस्। अर्थात् घाँसलाई हेर्नुहोस्, घाँसलाई गएर कुल्चिनुहोस् त, भाँचिँदैन घाँस, किनकि उसमा अहङ्कारै छैन। जब बाढी आयो, ठुला ठुला वृक्ष बाढीले बगाएर लग्यो, तर त्यही नदीको किनारमा रहेको साना साना घाँसहरू जुन हुन्छन् जस्ताको तस्तै छन्। अचम्म, ठुला ठुला वृक्षहरू बगाएर लग्यो बाढीले, तर नदीकै छेउमा भएको घाँसलाई केही पनि गरेको छैन। यो हेर्नुहोस् घाँसको दीनता। ठुलो ठुलो हुरी आयो, ठुला ठुला वृक्षहरू ढले, तर साना साना झारपातलाई केही पनि हुँदैन। आँगनको दुबो जस्ताको तस्तो छ। रातभरि हुरी आयो, बिहान गएर हेर्दाखेरि केही पनि भएको छैन। वरिपरिका ठुल्ठुला वृक्षहरू कुनै भाँचिएर गाम्राङ गुम्रुङ झऱ्यो, कुनै कहाँ पुग्यो के पर्यो के पनि थाहा छैन। यो के हो त? दीनता। त यदि भक्तिमा शरणागतिसम्म हामीलाई पुग्नु छ भने दीनता हामीले धारण गर्नुपर्छ। र अर्को तरुरपि सहिष्णु न, हेर्नुहोस् वृक्ष, एउटा ढुङ्गाले पाकेको फलमा हान्नुहोस् एउटा वृक्षमा, वृक्षले तपाईँलाई ढुङ्गाले हान्दैन, त्यो फल झारिदिन्छ, ल खाऊ। सहिष्णुता, चाप सहेर बस्छ। यो वृक्षको सहिष्णुता यदि हामीलाई भक्त बन्नु छ भने अनिवार्य रूपमा हामीले पनि धारण गर्नै पर्छ। यी दैवी गुणहरूलाई हामीले धारण नगरिकन गरेको भक्ति बकुला भक्ति हो। बकुला भक्तिको बारेमा हजुरहरूलाई थाहा होला। एउटा बकुल्लाले भनेछ, म त अब भयङ्कर ठुलो भक्त भइसकेँ नि, माछोहरूको बिचमा गएर भनेछ क्या बकुल्लाले, आजकल त म ठुलो भक्त भएको छु, अब माछाहरू पनि खान्न, केही खाँदिनँ म, अब तिमीहरू मसँग नडराइकन बसे हुन्छ भनेछ माछा। बिचरा सोझो माछाले विश्वास गर्यो, ए भनेपछि अब तपाईँ खान छोडिसक्नु, ठिकै छ, त्यसो भएदेखि म एकछिन यसो दुई चार दिनको लागि कतै जाँदैछु, मेरा बच्चाहरू छन्, यी बच्चाहरूलाई तपाईँ हेरिदिनुहोस् ल। हुन्छ भने बकुल्लाले। बकुल्ला भक्तिको कुरा भइरहेछ। त्यसपछि ती माछाहरूलाई छोडेर गयो माउ, फर्केर आउँदा एउटा पनि माछो बाँकी छैन। अनि बकुल्ला महोदयलाई सोधे उनले, होइन हजुर त भक्त भइसक्नु भयो भन्ने सुनेको थिएँ, मेरा बच्चाहरू खोइ, त्यो त सबै खाएँ मैले। यस्तो भक्त त हो, ताक नपरिन्जेल, मौका परेपछि फेरि म जे पनि गर्न सक्छु। यो बकुल्ला भक्ति। त हामीले यी दैवी गुणहरूलाई आत्मसात गरिसकेपछि मात्रै सही अर्थमा हामी भक्ति गर्न सक्छौँ। भगवान श्रीकृष्णले पनि भन्नुभएको छ गीतामा, दैवी सम्पद विमोक्षाय आसुरी निबन्धया मता। केवल दैवी भक्तिद्वारा नै मेरो उपासना सम्भव छ। आसुरी भक्तिको आसुरी भावद्वारा त आसुरी योनिमापन्ना मुणा जन्मनि जन्मनि माम प्राप्य कौन्तेय ततो यान्ति अधमाम गति। तिनीहरू त अधम गतिमा जान्छन्, आसुरी भाववालाले मेरो भक्ति गर्न सक्दैन। मैले हजुरहरूलाई केही हप्ता अगाडि बताएको थिएँ कि चार प्रकारका मान्छेहरू भगवानमा शरणागत हुनै सक्दैन। को हुन् ती चार प्रकारका मान्छेहरू? ध्यान दिनुहोस्।
किनकि हामी पनि ती चार मध्ये कुनै एउटामा पर्छौँ। किन आजसम्म हामीले शरणागति गरेका छैनौँ नि। एउटा हो मूढ, नमाम दुष्कृतिनो मूढा प्रपद्यन्ते नराधमा माया प्रतिज्ञाना आसुरम भावमाश्रिता। गीतामा भगवान कृष्ण भन्नुहुन्छ यी चार प्रकारका मान्छेहरूले कुनै पनि हालतमा मेरो शरणागति गर्नै सक्दैन। एउटा हो मूढ। मूढ भने के? आहार निद्रा भय मैथुनं च सामान्यमेतत् पशुभिर्नराणां ज्ञानमितेषामधिको विशेषो ज्ञानेन हीना पशुभिः समान। यस्तो व्यक्ति जसको जीवनको उद्देश्य भनेको के त? दुई छाक खाना खाने, बच्चा बच्ची जन्माउने, बस पुग्यो, अरू केही मतलब छैन। पेट पाल्नको लागि जीवित रहने। पेट पाल्नको लागि त सबै पशुहरू पनि जीवित छन्। सुँगुरले 12-12वटा बच्चा जन्माइदिन्छ, आफ्नो पेट मात्रै होइन अरूको पेट पनि पाल्छ सुँगुरले, त्यसैलाई खान्छन् कतिपय मान्छेहरूले। त त्यो खालको जिन्दगी बाँच्नुलाई नै जसले आफ्नो लक्ष्य बनाएको छ ती व्यक्ति हुन् मूढ, जसलाई भगवान के हो थाहा छैन, हामी को हौँ थाहा छैन, हामी यहाँ आएका किन त्यो पनि थाहा छैन, अब मरेपछि जान्छौँ कहाँ त्यो पनि थाहा छैन। उनीहरूको जिन्दगी जो छ यसलाई मूढ भन्छ। अर्को छ नराधम। नराधमको विषयमा सुन्नुहोस्, सबै कुरो थाहा भयो, गुरुको मुखबाट यो ज्ञान पनि श्रवण गरियो, तैपनि साधनामा रुचि नै छैन। भनेको बुझेर पनि बुझ पचाएको अवस्था, जान्न त जान्यो तर मानेन, त्यसलाई भन्छ नराधम। हो हो गर्नुपर्छ, हामी त आत्मा हो र हाम्रो एकमात्र परमात्मा हुनुहुन्छ, भगवानलाई नै पाउनुपर्छ मुखले भन्छ। अनि कति घन्टा साधना गर्नुहुन्छ त दिनको भन्दा, खोइ अब साधना गर्ने चाहिँ टाइमै मिल्दैन, के गर्ने भन्छ। यसलाई भन्छ नराधम, किनकि त्यो ज्ञान व्यवहारिक नै भएन। अर्को छ माया अपहृत ज्ञान। ज्ञान त छ तर त्यो मायाद्वारा हरित भयो, संशयग्रस्त मानसिकता भएको व्यक्ति, कुतर्की, ठाउँ ठाउँमा भजन कीर्तन प्रवचन भइरहेछ त्यहाँ जाने, गएर गुरुजीलाई क्वेसन गर्ने, उटपट्याङ क्वेसन, अनि अरूको अगाडि ठुलो मान्छे बन्ने, हेर मैले यस्तो प्रश्न गरेँ गुरुले उत्तरै दिन सकेन भनेको जिज्ञासायुक्त भएर प्रश्न गर्नु त धर्म हो शिष्यको, र उत्तर दिनु पनि धर्म हो गुरुको। तर जसको प्रश्नको उद्देश्य नै के हो त भन्दाखेरि गुरुलाई अरूको अगाडि डोमिनेट गर्नु, नराम्रो देखाउनु, ए हेर यसलाई केही पनि थाहा छैन भनेर थाहा, मतलब त्यस्तो व्यक्ति पनि कहिले शरणागत हुन सक्दैन। अर्को छ आसुरी भावमाश्रिता, जसको स्वभावै कस्तो छ त आसुरी स्वभावले युक्त छ। अघि मैले बताएँ नि दैवी सम्पद विमोक्षाय, तर यहाँ त्यो व्यक्ति कस्तो छ? आसुरी भाव। उसलाई भगवान भनेपछि एलर्जी हुन्छ, त्यहाँ कतै कीर्तन भइरहेछ भने देखिसक्दैन, यसलाई भगाउ यहाँबाट, समाजबाट यिनीहरूलाई भगाउनुपर्छ, त्यो खालको मानसिकता छ। र त्यो पनि तीन प्रकारका छन्। गीतामा फेरि भगवान श्रीकृष्ण भन्नुहुन्छ, मोधासा मोद कर्माणो मोद ज्ञान विचेतसः आसुरीम राक्षसीम चैव प्रकृतिम मोहिनीम श्रिता। यस अन्तर्गत पनि तीन प्रकारका मान्छेहरूलाई अझ राम्ररी बुझ्नुहोस्, जसले कुनै पनि हालतमा मेरो भक्ति गर्न सक्दैन। एउटा हो आसुरी, अघि मैले बताएँ, तर यो आसुरी भने के हो? आसुरी प्रवृत्तिको अर्थ हो केवल आफ्नो बारेमा सोच्ने, केवल आफ्नो बारेमा सोच्ने। बाटोमा हिँडिरहेछ एउटा मान्छे, त्यहीँनिर ठहरे भएर मर्न आँटिसक्यो, लिफ्ट दिनु न दाइ भनेर मान्दैन। पैसै पैसा छ, यतापट्टि साइडमा मान्छे खान नपाएर मरिरहेछ, मतलब छैन। छिमेकीको घरमा चोर डाकाहरू छिरे, एकल फोन गर्दै त हुन्छ नि, मतलब पुलिसहरूलाई, आ मलाई के मतलब, कोही मरोस् मतलब छैन, केवल आफ्नो पेट पाल्न पाए पुग्यो।
नितान्त आफ्नो स्वार्थमा मात्रै ध्यान दिने, त्यस्तो व्यक्तिलाई भन्छ आसुरी भाववाला व्यक्ति, मतलबी। त्यसपछि अर्को छ राक्षसी प्रवृत्ति। यही आसुरी वृत्तिको व्यक्ति पछि राक्षसी बन्छ। राक्षसी भने चाहिँ कस्तो त भन्दाखेरि आफ्नो स्वार्थको प्रयोजनको लागि दोस्रो व्यक्तिको हत्या हिंसा गर्न पनि पछाडि नपर्ने, चोरी डकैती गरेर आफ्नो स्वार्थ गर्ने। सुरुमा आसुरीवाला कस्तो थियो? केवल आफ्नो चिजसँग मतलब छ, अरू जेसुकै होस् मतलब छैन। तर अब राक्षसीको चाहिँ के भयो त स्वभाव फेरि आफ्नो स्वार्थ पुरा गर्नको लागि अरूको हानि नोक्सानी पनि गर्ने, यो राक्षसी प्रवृत्ति भयो। अनि अर्को छ एउटा फेरि मोहिनी प्रकृति। यो पनि सुन्नुहोस्, गीतामा भएकै कुरा बताइरहेको छु। यो मोहिनी प्रकृति भनेको कस्तो? आफ्नो स्वार्थसँग मतलब छैन, बिना आफ्नो स्वार्थ पनि अरूको अहित गर्ने। बाटामा हिँडिरहेछ एउटा कुकुरलाई ड्याममा एक लात्ताले हानिदिने, अब त्यो लात्तीले हानेर के फाइदा भयो उसलाई? के पनि छैन। यसै बिना कारण, अर्थात् बिना कारण अरूको अनिष्ट गर्ने। आफ्नो स्वार्थको लागि गरेसम्म त ल मान्न सकिन्थ्यो कि यो गरे खाना, ल चोरले त कमसेकम चोरेर आफ्नो पेट पालिरहेछ, ठिकै छ। जस्तै कोही कोही हुन्छ नि, बसमा बस्यो, जुन सिटमा बस्यो त्यहाँ औँलाले प्वाल पार्यो, किन त भन्दा यसलाई घाटा होस्, यो गाडी ड्राइभरलाई घाटा होस्, यो घाटा भएर तपाईँलाई चाहिँ के लाभ, मलाई जेसुकै होस् मतलब छैन, त उसलाई त घाटा हो नि। यो मोहिनी प्रकृति भयो। यस्ता व्यक्तिले पनि भगवानको भक्ति गर्न सक्दैनन्। त आसुरी भक्ति, आसुरी भाव, राक्षसी र अर्को मोहिनी, यी तिनै प्रकारका व्यक्तिहरूले भक्ति ठिकसँग गर्न सक्दैनन्। त्यसैले यसलाई त्याग गर्नुपर्छ यो कुरा। र हामीहरू चाहिँ को हौँ त? हामी मूढ हो त होइन, हामीहरूलाई तत्त्वज्ञान त छ, हामी मूढ त होइन, र हामीहरू कुतर्की पनि छैनौँ। उटपट्याङ प्रश्न गरेर प्रवचन गर्ने व्यक्तिहरूलाई हेरेसमेन्ट गर्ने यस्तो खालको काम पनि हामी गर्दैनौँ, जिज्ञासु भएर नै प्रश्न गरिरहेको हुन्छौँ। र राक्षसी स्वभाव, मोहिनी स्वभाव पनि छैन हाम्रो, आसुरी स्वभाव पनि छैन। हामी कहाँ पर्छौँ त भन्दा हामी नराधममा पर्छौँ। जान्न त जान्यो तर मानेन, जान्न त जान्यो तर मानेन, यो हो नराधम। नराधम व्यक्तिहरूको धेरै बहाना हुन्छ। भक्ति किन नगरे भनेर कसैले प्रश्न गर्यो भने नराधमका केही उत्तरहरू हुन्छ। गर्न त गर्ने गरेको छ, तर के गर्नु खोइ भक्तिमा मनै लाग्दैन, एउटा बहाना, मनै लाग्दैन। कहाँ लेखेको छ कि तपाईँको मन चाहिँ 2082 साल वैशाख 1 गतेदेखि लाग्छ भनेर? कुनै पनि वेद शास्त्र कतै पनि लेखेको छैन कि मन भगवानमा लाग्छ। मन त भगवानमा लगाउनु पर्छ, यसैलाई त साधना भनिन्छ। ठिकै छ, भगवानले यसो दर्शन दिए भन्न भक्ति गर्न सहिलो हुन्थ्यो। संसारमा बिहे गरेपछि बच्चा जन्मिन्छ, पहिले बच्चा जन्मेपछि अनि बिहे हुन्छ त हुँदैन। पहिला हामी बीज रोप्छौँ, त्यसलाई गोड्छौँ, गोडमेल गर्छौँ, अनि त्यो फलीभूत हुन्छ एक दिन। सुरुमै फल आउँछ त आउँदैन। त भगवदीय क्षेत्रमा चाहिँ हामी सुरुमै फल चाहन्छौँ, कसरी सम्भव छ? पहिला साधना गर्नुहोस्, निरन्तर गर्नुहोस्, निष्ठावान भएर गर्नुहोस्, सावधान भएर गर्नुहोस्। बारीमा एउटा फसल रोप्नु पर्यो भने कति सावधान बन्नुहुन्छ? त्यो फसललाई चराचुरुङ्गीले खान्छ कि भनेर ध्यान गर्नुहुन्छ, बाँदर आएर खाइदिन्छ कि भनेर ध्यान गर्नुहुन्छ, वरिपरि झार आयो भने झारलाई फ्याँकिदिनुहुन्छ, बिचबिचमा लगेर त्यसलाई गोडमेल गर्नुहुन्छ, पानी लगाउनुहुन्छ, वरिपरि बार लगाउनुहुन्छ गाईले नखाओस् भनेर, गाईबस्तुले नखाओस् भनेर। अनि त्यो बल्ल हुर्किन्छ एक दिन। कतिले पेस्टिसाइड्सहरू पनि हाल्छन् किराले नखाओस् भनेर। यति परिश्रम गरेपछि बल्ल एउटा मकैको घोका फल्छ। अनि भगवत प्राप्ति चाहिँ सित्तैमा होस्, सम्भव छ त? त यो बहाना हो। त हामीले के विचार गर्नुपर्छ? First deserve then desire. पहिला डिजर्भ हुनु पर्यो। डिजर्भ भनेको के हो? पहिला हामीले साधना गर्नु पर्यो, परिश्रम गर्नु पर्यो, त्याग गर्नु पर्यो।
हरेक व्यक्तिले संसारमा पनि केही पाउनको लागि त्याग गर्दछ। एउटा विद्यार्थीले इक्जाममा राम्रो मार्क्स ल्याउनको लागि हेर्नुहोस् कसरी त्याग गर्छ। उसलाई इच्छा छ कार्टुन हेरेर बसौँ, मुभी हेरेर बसौँ, साथीभाइसँग गेम खेल्न पाए हुन्थ्यो, तर गर्दैन, इक्जाम राम्रो गर्नु पर्यो नि त। उसले के गर्छ? यो सबै इच्छाहरूलाई त्याग गर्छ र मन एकाग्र गराउँछ। त यसै गरी हामीले पनि हाम्रो मनलाई जबरजस्ती यतो यतो निश्चरति मन मञ्चल मस्थिरम, गीता ततो ततो नियमे तदात्मनि वशम नयेत। जहाँ जहाँ जान्छ मन च्याप्प पक्रेर त्यसलाई भगवानमा लगाउनु। भगवानमा लगाउने भनेको मन त छोरीतिर पो गयो। कस्तो राम्री सानी छोरी खेलेर बसिरहेको छ त्यहाँ सोफामा, उसलाई गएर यसो उठाउनु पाए हुन्थ्यो, गाला मोही खान पाए हुन्थ्यो, यस्तो मन आयो, भक्ति कसरी गर्ने? त्यो छोरीको मनभित्र भगवान श्रीकृष्ण हुनुहुन्छ, उसलाई हेरेर मन छोरी बठा गयो, त्यही भगवान श्रीकृष्णलाई प्रकट गर्नुहोस्। मन श्रीमती बठा गयो, श्रीमतीको आँखा साह्रै राम्रो छ, मृगनयनी आँखा छ, हेरिराख्न मन लाग्यो, ठिक छ, त्यही आँखाभित्र श्याम सुन्दरलाई प्रकट गरिदिनुहोस्। अब हेर्नुहोस् श्याम सुन्दरलाई, के फरक पर्छ? चन्द्रागिरीको डाँडामा घुम्न जान मन लाग्यो, ध्यान गर्छु भनेर बसेको मन त चन्द्रागिरी डाँडामा, अब ठिक छ, त्यही डाँडामा राधा र कृष्ण आउनुभयो झुम्दै झुम्दै, झुमत आवत श्याम देखु सके। उहाँलाई एउटा झुलामा राख्नु, झुलाउनुहोस्, ल हेर्नुहोस्। यसरी मनलाई जताबाट हुन्छ भगवानतिर नै लानु, यही हो साधना। त हामी नराधम छौँ, अनेकौँ बहाना गर्छौँ। र नि अर्को बहाना के छ? भोलि गरौँला। गर्ने होइन भक्ति, गर्ने हो, भोलि गरौँला वा अर्को महिनादेखि सुरु गरौँला वा बुढेसकालमा गरौँला। सबसे कमन एन्सर चाहिँ हो। जब खुट्टा चल्न नसक्ने हुन्छ, ढाड दुख्न छाल्छ, आँखाले केही देख्न नसक्ने हुन्छ, शरीर जीर्ण हुन्छ, अनि म भक्ति गरौँला। के सम्भव छ? आफै विचार गरौँ। त्यतिखेर त हामी केवल शरीरकै ध्यान गर्न थाल्छौँ, मन त त्यहीँ जान्छ जहाँ दुःख छ। तपाईँको 5वटा औँला छ, एउटा औँलामा घाउ भएको छ भने मन कहाँ जान्छ? बाँकी 4वटा औँलालाई बिर्सिन्छ मन। त्यही औँलाको ध्यान गर्छ जुन औँलामा घाउ छ। त्यसैले बुढेसकालमा भक्ति हुँदैन। न स्व स्व उपासित। वेद भन्छ कोही पुरुषस्य स्ववेद, भोलि गर्छु नभन। यही उपदेश रावणले लक्ष्मणलाई दिएका थिए मर्ने बेलामा। भगवान रामले जब रावणलाई बाण हानेर गिराउनु भयो, त्यसपछि रामलाई भन्नुभयो, रामले भन्नुभयो लक्ष्मण जाऊ, रावण विद्वान थियो, उसले आफ्नो विद्वता भले व्यवहारमा नल्याए पनि विद्वानमा एक नम्बरको थियो रावण, जाऊ गएर उसँग केही ज्ञान ल्याऊ। त त्यतिखेर रावणले भन्छन् लक्ष्मणलाई, मसँग त सबै कुराको सामर्थ्य थियो, एउटा इच्छा थियो कि एक दिन म यो पृथ्वीबाट चाहिँ स्वर्ग जाने एउटा बाटो बनाउँछु भन्ने मेरो इच्छा थियो, म बनाउन सक्थेँ पनि, चाहे इन्द्र हुन् चाहे यमराज हुन् सबै मसँग डराउँथे, 9वटै ग्रहलाई बाँधेर राखेको थिएँ मैले, त्यस्तो पावरफुल थिएँ म। तर मैले सोचेँ मलाई मार्ने मान्छे को छ यो संसारमा, आज किन बनाउनु पर्यो, भोलि बनाउला भोलि बनाउला भने भन्दा भन्दै एक दिन आज मेरो मर्ने दिन आयो, त्यो काम मैले गर्न सकिनँ। तर सीताको हरण गर्ने बेलामा मैले भोलि गर्छु भनिनँ। जब सुपर्णखाले आएर भनिन् दाइ सीताको हरण गरौँ, हुन्छ अहिले गएर गरिहालौँ। त नराम्रो काम जहिले भोलि गर्छु भन्नुहोस्, राम्रो काम आजै गर्नुहोस्। वेद भन्छ न स्व स्व उपासित। त्यसैले भक्ति गर्नु छ भने आजैबाट गर्नुहोस्। युवैव धर्मशीलस्य, महाभारत भन्छ युवा अवस्थादेखि नै गर। भागवत भन्छ कौमार आचरित प्राज्ञो धर्मान भागवतानिह। कुमार अवस्थादेखि नै, बच्चा अवस्थादेखि नै भक्ति सुरु गर, ताकि त्यो भक्ति जब तपाईँ वृद्ध अवस्थामा पुग्नुहुन्छ परिपक्व अवस्थामा पुग्छ, त्यो साधना सिद्ध भइसक्छ त्यतिखेर। अनि त्यतिखेर तपाईँ विदेहको अवस्थामा पुग्नुहुन्छ। शरीरमा कष्ट भए पनि तपाईँको हृदयमा कष्टको भान हुँदैन।
हर अवस्थामा तपाईँ मुस्कुराएर बस्ने हुनुहुन्छ। बुढेसकालमा छोराछोरीले हेरेनन्, अपमानजनक शब्द बोल्न थाले, मतलब छैन, मेरो श्याम सुन्दर मेरो काखमा खेलिरहेछ, तपाईँ विभोर हुनुहुन्छ, आनन्दमा डुबेर बसिरहनु भएको छ, मतलबै छैन। यो अवस्थामा पुग्नुपर्छ। त्यसको लागि बच्चैदेखि साधना सुरु गर्नुपर्छ। तर नराधम हामी छौँ कि हामी यो सबै कुरो थाहा पाएर पनि साधनामा प्रवृत्त हुँदैनौँ। र यदि हामी साधनामा प्रवृत्त हुन्छौँ भने पनि साधनामा प्रवृत्त हुँदाहुँदै पनि केही बाधाहरू छन्, जुन बाधाले हामीलाई शरणागत हुन दिँदैन। त्यो बाधालाई मैले कपुयाचरण र आध्यात्मिक तुष्टि विषय अन्तर्गत बताएको थिएँ। यी कपुयाचरण र आध्यात्मिक तुष्टिले चाहिँ हामीलाई कस्तो गराइदिन्छ त भन्दाखेरि चाहिँ भक्ति त भइरहेको छैन, तर मैले भक्ति गरिरहेको छु भन्ने खालको फिलिङ क्रिएट गर्छ माइन्डमा र सन्तुष्ट बनाइदिन्छ। जस्तै एउटा उदाहरणको लागि हजुरहरू कतै गइरहनु भएको छ, यहाँबाट हजुरहरू चाबेल जान चाहनुहुन्छ र यता जडीबुटीमा पुगिसकेपछि कसैलाई सोध्नुभयो चाबेल कति टाढा छ, तपाईँलाई चाबेल आधी घन्टामा पुग्नुपर्ने थियो। उसले के भन्थ्यो त तपाईँलाई भने, ए चाबेल त त्यही त हो नि, चाबेल त आइसक्यो, अब एकैछिनमा आउँछ चाबेल भन्थ्यो। अब तपाईँ दौडिरहनु भएको थियो, बिस्तारै हिँड्न थाल्नु। यो हो तुष्टि। गलत खालको भाव बन्थ्यो मनमा कि ए चाबेल त आइहाल्यो नि, चाबेल त अब एकैछिन आउँछ भनेपछि किन दौडिनु पर्यो, बिस्तारै जाउँ। त यो तुष्टि भनेको यही नै हो कि भगवानको भरोसामा, कालको भरोसामा, भाग्यको भरोसामा वा शरणागत नभएर पनि शरणमा छु भन्ने खालको गलत मानसिकता मनमा लगाएर हामी बस्यौँ। तर हामी कहाँ थियौँ त? भगवानबाट धेरै कोसौँ कोस टाढा थियौँ, हामीले बुझ्न सकेनौँ यो अवस्था। अनि कहाँ शरणागति भइन्छ, अनि कहाँ भगवत कृपा पाइन्छ? त्यसैले मन क्रम वचन छाडी चतुराई, भजतहि कृपा करत रघुराई। यी आध्यात्मिक तुष्टि र यी कपुयाचरणहरूलाई भित्रबाट हटाएर अनि सफा मनद्वारा जब हामी भगवानको भक्ति गर्छौँ तब हामी सही सही रूपमा शरणागत हुन सक्छौँ। र त्यो शरणागतको अभ्यास पनि हुन्छ। त्यो शरणागतिको अभ्यास कसरी गर्ने त्यो विषयमा हामी अब आउने हप्ता फेरि छलफल गर्नेछौँ।
बाबा की जय।
जय।
नमः शिवाय, ॐ नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय। नमः शिवाय, ॐ नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय। ॐ नमः शिवाय,